नमस्ते, welcome back to my YouTube channel. It's me Purnima Magar again with another video. अनि आज अगाडिको भिडियोमा चाहिँ मैले भनिसकेको थिएँ, तपाईँहरू कतिजनाले हेर्नुभएको छ भने पक्कै पनि थाहा हुन्छ। यदि हेर्नु भएको छैन र डाइरेक्ट यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरू एकचोटि अगाडिको भिडियो हेर्नु, धेरै लामो छैन। सो त्यहाँनिर चाहिँ पाउन सक्नुहुनेछ इन्फर्मेसन आजको, होइन। मैले चाहिँ आजभन्दा 10 मन्थ अगाडि माथि, अलिकति माथितिर रेन्ट लिएको थिएँ नि त फ्ल्याटमा। अनि फ्ल्याट लिएको थिएँ, अनि त्यहाँनिर चाहिँ अलिकति उयो पनि भयो नि त। सो मैले चाहिँ सिफ्ट हुने विचार गरेँ क्या, अलिकति रेन्ट मलाई महँगो पनि लाग्यो, अनि प्लस एउटा मात्रै बेडरुम थियो। सो मैले चाहिँ यहाँनिर ठ्याक्क घर पछाडि नै चाहिँ हाम्रो उयसमा पाएर चाहिँ मैले यहाँ सिफ्ट भएको छु, होइन। तपाईँहरूले अगाडिको भिडियोमा अझ धेरै जानकारीहरू पाउनुहुनेछ। सो हामी चाहिँ सिफ्ट हुँदैछौँ। अनि आज चाहिँ बिहान 6 बजीदेखि हामीले लगातार ननस्टप, अहिले कति 4-5 बजिसक्यो होला दिउँसोको, हामी ननस्टप काम गरिरहेको छौँ। अनि मैले चाहिँ बिहानको त्यो अपडेटहरू यहाँनिर सरसफाइहरू गरेको भिडियो चाहिँ खिच्न पाइनँ, किनभने म पनि एकदमै बिजी थिएँ, बाबुलाई हेर अनि प्लस माथि सामानहरू निकाल्न जाऊ, यहाँनिर अराउ, त्यस्तो भइरहेको थियो। सो मैले भिडियो चाहिँ त्यो क्याप्चर गर्न सकिनँ, होइन। म चाहन्थेँ तैपनि मैले सकिनँ क्याप्चर गर्न। सो सरी, सो सरी त्यसको लागि चाहिँ है। अनि अहिले चाहिँ म बनाउँदैछु। अनि माथि गएर सबै सामानहरू प्याक गरिसकेर आइसकेपछि चाहिँ मेरो रुम यो चाहिँ यसरी देखेको छ है। यो अगाडिको रुम चाहिँ म तपाईँहरूलाई यहाँनिर राखिदिन्छु। यस्तो थियो, यो चाहिँ बिफोर, यो चाहिँ आफ्टर हुँदैछ। सो अझ आफ्टर अझै पनि भएको छैन, म फेरि पनि लिएर आउँछु आफ्टरको एकदमै क्लियरली सबै रमाइलो सफा गरेर। अनि खानाहरू पनि अघि भर्खर खाएको क्या, कस्तो अनि रिङ्गटा लागेर भोक त्यस्तो भएको थियो नि त। सो अनि आज चाहिँ यति सक्यो भनेर तपाईँहरूलाई जस्ट अपडेट गर्न आएको हो, होइन। तपाईँहरू भिडियो लास्टसम्म हेर्नु होला। मैले यताउति सरेको ओरेको चाहिँ देखाएको छुइनँ, जस्ट कस्तो थियो अनि त्यहाँबाट अहिले मिलाएर चाहिँ कतिको भएको छ भनेर त्यही मात्रै देखाएको छु। सो सबैजनाले तपाईँहरू भिडियो लास्टसम्म हेरिदिनु होला है। बेडरुम चाहिँ यतिको भयो, होइन। स्टिल यो वालहरू चाहिँ फोहोरी नै छ। सो यो चाहिँ कलर गर्नुपर्ने हुन्छ, तर म अहिले गर्दिनँ, अब होस्, खासै बसिँदैन नि त। अनि यहाँनिरहरू चाहिँ अलिअलि बनाउनु पर्छ। Look at the mess, oh my God, mess. अनि मेरो सिटिङ रुम चाहिँ फाइनली यस्तो बनेर रेडी भएको छ। बाहिर त्यस्तै छ नि प्रभुजी, म त बिहोस हुन्छ होला आज। सो मेरो चाहिँ यस्तो छ, अहिलेसम्मको प्रगति चाहिँ यति भयो है। अब यो चाहिँ अप्सनमा छ, यो लो बेड चाहिँ म राख्छु कि राख्दिनँ, I don't know. यसरी राख्दाखेरि पनि राम्रो चाहिँ राम्रै देखिरहेको छ, तर यो लो बेड चाहिँ भोलि पर्सि यो रुममा जान्छ। सो यतापट्टि जान्छ होला लो बेड चाहिँ। अनि त्यहाँनिर चाहिँ सोफाहरू मिलाएर अनि एउटा अट्ने खालको चाहिँ एउटा उयो लिएर आउनु पर्ने हुन्छ, म त्यो लिएर आउँछु होला। अनि सो यो चाहिँ हाम्रो पिक्चरहरू, अनि यो चाहिँ मेरो र मेरो हस्बेन्डको, अनि यहाँ चाहिँ बाबुको, अनि हामी तिनजनाको। अनि यहाँनिर चाहिँ मैले यो चाहिँ मेरो सुन्ताले दिएको फ्लावर्स चाहिँ मैले यसरी भित्तामा राखेको छु। अनि यो चाहिँ मेरो बुढा हेर्नु न मोटे, अनि सासु मम्मी, आमा चाहिँ दिदी हुनुहुन्छ। अनि यो दुइटा चाहिँ मेरो बिहामा आएको गिफ्ट हो, I don't know. अब यहाँ चाहिँ फोटोहरू राख्छ होला पछि। अनि मेरो सासु मम र ससुरा बा चाहिँ उहाँहरू नै हुनुहुन्छ। ससुरा बा चाहिँ हामीसँग हुनुहुन्न। सो सासु मम र ससुरा बाहरू उहाँहरू चाहिँ हामीसँग अरू नै छ। अनि यहाँनिर गिफ्टहरू यत्रो छ, अब यो कहाँ राख्नु होला कि, सबै पुरानो पुरानो डिजाइनको गिफ्टहरू के गाइजहरू। अनि किचन पनि यहाँ हेर्नु न, थाल बटुका। ओ my God, म कहिले गरिसक्नु हौ यस्तो। हेर्नु न, किचन पनि अलिकति फोहोर चाहिँ छ, यसलाई सबैलाई मर्मत चाहिँ गर्नुपर्ने हुन्छ। सो इन प्रोसेस गाइज, होइन, यहाँनिर बस्न आनन्द छ। सो मैले चाहिँ दुःख गरिरहेको छु। बेडरुम चाहिँ अलिकति चित्त बुझिरहेको छैन, किनभने यो कार्पेटहरू अलिकति फोहोरै छ नि त। सो म चाहिँ यहाँ माथिको लागि केही एउटा सोध्छु होला आइडिया, अब के कस्तो हुन्छ आइडियाहरू सोध्छु होला। होइन भने म उयो यो फ्लोर म्याटै यो छ नि जुन मैले नयाँ किनेको हो, यस्तै किनेर राख्छु। यहाँ चाहिँ त्यस्तो सफ्ट क्या यो, होइन, खुट्टामा यो राख्दाखेरि पनि कस्तो आनन्द आइरहेको छ हौ। अनि सो यस्तै छ गाइस, म चाहिँ गर्दैछु, अब अझै पनि मिलाउनु पर्नेछ। अनि अर्को न्युज खास गरिमा होइन, यो हामीले यो सबै आजको लागि एकदम यो हतार हतार गर्नुको कारण चाहिँ होइन, मेरो मामा घरबाट चाहिँ मेरो हजुरबा, हजुरआमा अनि काका काकी, मेरो मम्मीको चाहिँ काका काकीहरू हो। मम्मीको चाहिँ हजुरबा, हजुरआमा, काका अनि काकी आउँदै हुनुहुन्छ। मेरो चाहिँ सबैजना हजुरबा र हजुरआमा नै हुनुभयो नि त। अनि उहाँहरू आउँदै हुनुहुन्छ। अनि हाम्रो अहिले बसिरहेको ठाउँमा चाहिँ पुग्दैन नि त, ठाउँ अलिक पुग्दैन। अनि सो त्यही भएर अब माथि मेरो पुरानोमा पनि अलिकति नपुग्ने भएर चाहिँ हामीले यो सब अन the spot गरिरहेको छौँ कि यति हतारले गरेको छौँ कि यति हतारले। आज बिहान मैले तपाईँहरूलाई अगाडि पनि भनिसकेँ होइन। ओ my God, मेरो त धोती न टोपी भइसक्यो हौ। अझै पनि छ, हेर्नु न, कहाँ राख्ने होला कि के गर्ने होला कि, म छक्क परिसकेँ हौ। कहाँ जानु होला? बाहिर त्यस्तै छ सामानहरू, ग्यासहरू जोडेको छैन। ल, ग्यासहरू त अब भोलि पर्सि जोड्दाखेरि पनि हुन्छ, नो प्रब्लम होइन। अब यो एकचोटि फेरि सट्ट बढाल्नु छ। कपडाहरू त्यस्तै थुप्रेको छ। एक दिन अझै यसलाई चाहिँ एक दुई दिन चाहिँ मजाले चाहिन्छ। अनि मलाई अब मेन टेन्सन भनेको चाहिँ गाइजहरू, यो कार्पेटको फोहोर चाहिँ कसरी निकाल्नु होला क्या। अनि उयो हाम्रो बेडरुमको त्यो के भन्छ अरे, पानी रसाएको वालामा के, त्यहाँनिर चाहिँ के गर्नु होला? यहाँ त्यहाँनिर एउटा प्लाइ ठोकिदिनु पर्ला जस्तो छ। प्लाइ ठोकिदिएर होइन, अनि प्लाइ ठोकेर अनि त्यहाँ पनि तलको काठ पनि ठोक्नुपर्ने छ। के के ठोक्नुपर्ने छ, के के ठोक्नुपर्ने छ हौ यहाँ त। अब मैले चाहिँ अब खासै बसिँदैन होइन, अब सामानहरू राख्नुको लागि मात्रै हो भनेर चाहिँ खास गरिमा लिएको, प्लस दुईवटा बेडरुम पनि छ नि त। सो मैले चाहिँ लिएको त्यही भएर राम्रै होला कि भनेर, बट I don't know के हुन्छ, कस्तो हुन्छ। वाल स्टिकरहरू राख्ने कि अथवा कलर गर्ने कि भनेर चाहिँ एकदमै कन्फ्युज भइरहेको छु। अनि अहिले चाहिँ यस्तै छ है, मेस मेस एकदम फोहोरी फोहोरी छ। अब बिस्तारै सफा गर्नुपर्छ, अब बिस्तारै बिस्तारै सफा गर्नुपर्ने हुन्छ। अबको 3-4 दिनभित्रमा त मैले यो सफा सफा गरिवरी यो फ्लोरमा तल यो यतापट्टि यो जुन छ नि, यो छेउको रुममा चाहिँ खासै फोहोरी छैन क्या। उतापट्टि बेडरुममा चाहिँ ओ my God, डेन्जरै फोहोर छ क्या। सो त्यही भएर मात्रै टेन्सन भएको हो मलाई होइन। तर नो वरिज, म गर्छु होला, केही उपाय चाहिँ म जुटाउँछु होला सायद। मसँग केही उपाय चाहिँ हुन्छ नै होला पक्कै पनि, मलाई आशा छ गाइजहरू। सो यस्तै छ होइन, आजको अपडेट चाहिँ यति नै रहेको छ। म यति नै भिडियो पोस्ट गर्छु। Thank you, thank you so much for watching होइन। त्यस्तै 5-6 मिनटको भयो होला। अनि म फेरि भोलि भोलि पनि बनाउँदैछु। अब झन् बुवा आमा आउनु हुँदैछ, अनि म भ्लगमा चाहिँ मेरो बुवा आमाहरूलाई पनि चिनाउँछु। हामी चाहिँ लगभग 7-8 वर्षपछि भेट्न आँटेको मेरो मावलको हजुरबा र हजुरआमालाई चाहिँ। सो सबैजना स्टे ट्युन गर्नु होला, सबैजनाले मेरो भ्लग हेरिदिनु होला। यदि कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज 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 सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। सेयर चाहिँ गर्नु पर्दैन, खासै सेयर गर्ने खालको भिडियो चाहिँ बनाउँदिनँ नि त, त्यही भएर। So thank you, thank you so much for watching guys. See you on next video. Bye bye.